असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र छक्का पन्जा 5 को ट्रेलर सार्वजनिक हुने भएको छ। दिपकराज गिरीले आफ्नो अफिसियल फेसबुक पेज मार्फत सबैलाई जानकारी दिएका छन् कि चलचित्रको ट्रेलर आउने भएको छ। अब कहिले आउँदैछ त, कति बजे आउँदैछ, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा हामीले तपाईलाई दिनेछौँ। भिडियोलाई सुरु गर्नभन्दा अगाडि यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। दिपकराज गिरीको दिमागलाई चाहिँ मान्नै पर्छ के तीन तीनवटा चलचित्र भिडन्तमा आएका छन्। दिपकराज गिरीले ट्रेलर नै ननिकालिकन अब फिल्म निकाल्ने त होइनन् भनेर यहाँ धेरै टीका टिप्पणी, धेरै चर्काचर्की भएपछि फाइनली दिपकराज गिरीले अब चलचित्र छक्का पन्जा 5 को ट्रेलर सार्वजनिक गर्ने भएका छन्। उनले आफ्नो अफिसियल फेसबुक पेज मार्फत भनेका छन् कि पर्खी बसे आउला भनी ट्रेलर पर्खाइसकियो, आज 3 बजे चलचित्रको ट्रेलर आउँदैछ भनेर उनले अफिसियल फेसबुक पेज मार्फत जानकारी दिएका छन् र एउटा पोस्टर पनि सार्वजनिक गरेका छन्। धमाकेदार साइकल चलाएको माग्ने बुढा र आफ्नो फोटो सार्वजनिक गरेर दिपकराज गिरीले ट्रेलरको घोषणा गरेका छन्। चलचित्रको ट्रेलर आउने भएपछि अब नेपाली चलचित्र क्षेत्रमा कतिको हंगामा होला त आज 3 बजे थाहा हुन्छ। साँच्चैकै छक्का पन्जा 5 को ट्रेलर कस्तो होला, असोजको 24 गते कतिको हंगामा मचाउन सक्ला त यो ट्रेलरले, यानि छक्का पन्जा 5 फिल्मले भनेर आज प्रमाणित हुनेछ। दुधका दुध पानीका पानी हुने दिन भनेको आज नै हो। र एउटा कुरा त के हो भन्दा दिपकराज गिरीले एउटा नयाँ नियम लिएर आए है, फेरि टिजर सार्वजनिक नगरिकन अब ट्रेलर ल्याउने। अब सायद यही नियम अरूले पनि पालना गर्न बेर लाग्दैन। अब टिजर नल्याइकन डाइरेक्ट ट्रेलर ल्याउने, त्यो पनि फिल्म आउन भन्दा 4-5 दिन अगाडि। अब दिपकराजले ल्याएको यो नियमलाई कतिजना निर्देशक निर्माताहरूले फलो गर्न पनि बेर लाग्दैन, किनकि दिपकराज गिरी भनेको एउटा ब्रान्ड हुन्, उनले गरेको हरेक कामलाई अरूले फलो गरिरहेका हुन्छन्। र एउटा कुरा चाहिँ अचम्म लाग्यो कि उनले ट्रेलर चाहिँ अन्धाधुन्द निकालेका हुन् कि आजको दिनमा जस्तो लाग्यो है। जस्तो योभन्दा पहिला उनले गीत सार्वजनिक गर्ने बेलामा 6:05 यानि टाइम एकदमै मिलाएर छक्का पन्जा एउटा त्यस्तो खालको तरिकाले गीत सार्वजनिक गरेका थिए। तर अहिले ट्रेलर चाहिँ अन्धाधुन्द तरिकाले होइन, अब आज निकाल्छु ल भयो भन्ने तरिकाले निकालेका हुन् कि जस्तो देखिएको छ। जे होस् अन्धाधुन्द भने अन्धाधुन्द नै सही, उनले चाहिँ अब ट्रेलरबाट बबाल मचाउने सम्भावना पनि देखिएको छ। छक्का पन्जा 5 ले असोजको 24 गते फाड्ने त पक्का पक्की छ। अब हेरौँ ट्रेलरले कतिको धमाका मचाउँछ। ट्रेलर हेरेर चलचित्रले साँच्चैकै असोजको 24 गते फाड्न सक्ने क्षमता छ कि छैन त, दुईवटा ठुला चलचित्रसँग भिड्न सक्ने क्षमता छ कि छैन त, त्यो चाहिँ दुधका दुध पानीका पानी हुनेछ। र यी सबै कुराहरूलाई हेर्दाखेरि बुझ्दाखेरि दिपकराज गिरीको गिदीलाई चाहिँ मान्नै पर्छ कि उनले दिमाग चाहिँ खतरा चलाउँछन् के। जे भए पनि उनले अरूले भन्दा अलि बढी नै दिमाग चलाउने भएर नै होला छक्का पन्जा 5 लाई नेपाली दर्शकहरूले अत्याधिक मात्रामा मन पराउँछन्। यदि तपाईँहरू पनि दिपकराज गिरीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र छक्का पन्जा 5 को ट्रेलरको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा ह्यासट्याग दिपकराज गिरी भनेर लेख्न नबिर्सिनु होला, ह्यासट्याग छक्का पन्जा भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।